2064 सालमा कर्णाली राजमार्ग बनेपछि बल्ल जुम्ला र कालीकोटमा उत्पादन हुने स्याउ बजारमा पुग्न थालेको हो। सडक पहुँचले बजार फराकिलो बनाएपछि स्याउ खेतीमा किसानको आकर्षण बढेको छ।
अहिले हरेक फुत्ती यही स्याउले पुर्याएको छ। अहिले स्याउ जो पनि स्याउको सिजन स्याउको सिजन भन्छन्। एउटा बुट्टा पनि खाली छैन, एउटा घर खाली छैन। स्याउ लाउँदाखेरि कसैको 1000, 500, 400, 200, 300 त्यस्ता बुट्टा छन्। कसैको घर कति 12 लाख, कसैको 10 लाख, कसैको अनि 3 लाख, 4 लाख त्यस्तै घरमा छ। कोही नपाउनेले 50-60।
स्याउ खेतीमा किसानलाई प्रोत्साहन गरी आत्मनिर्भर बनाउन सरकारसहित विभिन्न सङ्घ संस्थाले सहयोग गरिरहेका छन्। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले किसान समूह सहकारी मार्फत अनुदान सहयोग गरेपछि गुणस्तरीय स्याउ उत्पादन भएको छ।
कृषिले अब लागू गर्नुभयो, हाइवेले कृषिले सिकाउनु भयो, अब छटनमा कटनमा अब सबै मल जलमा सिकाउनु भयो, हामीले त्यो सब सिक्यौँ।
अहिले किसान आधुनिक ज्ञान, सिप र प्रविधिको प्रयोग गरी व्यावसायिक स्याउ खेतीमा जुटेका छन्। आवश्यक तालिम, उपकरण, बगैँचा व्यवस्थापन तथा बजारीकरण जस्ता पक्षमा सुधार भएपछि आय आर्जनका लागि बाहिर जानुपर्ने समस्या हटेको छ। जुम्लामा फलेको स्याउको सुर्खेत, नेपालगञ्ज लगायतका बजारमा माग बढी भएको व्यापारी बताउँछन्।
जुम्लाको स्याउ हामीले चाहिँ यसलाई चाहिँ एउटा रेगुलर रूपमा सप्लाई गर्ने हो भने धेरै महिना त हामीले चाहिँ भन्न सक्दैनौँ। कमसेकम 5 महिना 6 महिनासम्ममा कमसेकम यो 6 नम्बर प्रदेश र केही जिल्लाहरू अन्य चाहिँ नेपालको केही जिल्लामा चाहिँ हामीले चाहिँ बेच्न सक्छौँ।
आर्थिक र सामाजिक रूपमा पिछडिएको वर्गको जीवनस्तर उकास्न स्याउ खेती वरदान साबित भएको छ। तथापि कर्णाली क्षेत्रमा स्याउको व्यावसायिक उत्पादन तथा बजारीकरणका लागि अझै धेरै काम गर्नुपर्ने देखिन्छ। स्याउ खेतीलाई व्यावसायिक रूपमा अघि बढाउन सके कर्णाली क्षेत्रको आर्थिक समृद्धिको बलियो आधार बन्नेछ। सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।